नमस्कार आदरणीय श्रोता, आज पनि एउटा कथा लिएर म तपाईहरूको सामु उपस्थित भइसकेको छु। आजको कथा संक्रमित विज्ञान शीर्षकमा लेखिएको कथा छ। यो कथा वाचन गर्न गइरहेको छु। एउटा 12 फिटी लामो लट्ठी बोकिरहेको मानिस, एक महिना भयो त्यो मानिस यो हालतमा बसेको। आफ्नो बस्तीभन्दा टाढा सुनसान छ, जहाँ मानिसको ओहोरदोहोरो हुन्न र नजिक पशुपन्छी पनि देखिँदैन। अन्न खानपान र ओतो लाग्ने छत पनि छैन। असाध्यै कठिन र दयनीय जीवनलाई स्वीकार गरी विरक्तिएको उक्त मानिससँग अफ भएको एउटा थोत्रो मोबाइल सिवाय अरू केही छैन। गाउँमा भने उनको खोजी भएको एक महिना भयो, अझै कुनै खबर नपाएकोले परिवार चिन्तित छ। 3 हप्ता अगाडि मोबाइलबाट आफ्नी श्रीमतीलाई जमुना, बालबच्चाको ख्याल गर्नु, बुढी आमालाई तातो भात बेलैमा दिनु, आफूलाई पनि केयर गर्नु, बाहिर ननिस्कनु, घरभित्रै बस्नु, जोसुकै रिसाउन् तर घरमा यति बेला कसैलाई पनि भित्र छिर्न नदिनु, सरसफाइ र स्वास्थ्यको राम्रो वास्ता गर्नु, हिजो आज सबैको मोबाइलमा आइरहेको स्वास्थ्य सुरक्षा सम्बन्धीको जानकारीलाई अक्षरशः पालना गर्नु। जमुना, मेरो मोबाइल केही बेरमै अफ हुन सक्छ, यसलाई अन्यथा नलिनु। यहाँ तुरुन्तै चार्ज गर्ने उपाय छैन। चारैतिर सुनसान अनि योग गरौँ गरौँ लाग्ने शून्यता छ। योगको शक्तिले केही गरी चार्ज भइहाले भने म आफै तुरुन्त सम्पर्कमा आउला। अहिले कहाँ, कोसँग, किन, कसरी भनेर प्रश्न नगर्नु। यति बुझ्नु कि तिम्रो श्रीमान अन्यत्र अट्किरहेको छैन। जसरी हरेक पल पल तिम्रो नाम जपेर जीवनको सङ्घर्षमा जितेर फर्किने गरेको छ, त्यसै गरी छिट्टै घर फर्केर आउँछ भनी देवता पुकारी बस्नु। यो पटक भने 33 कोटी देवता पुकारिदेऊ है जमुना, किनकि यस पटकको सङ्घर्ष अलि फरक छ। सङ्घर्षको लडाईँ अलि कठिन छ। यद्यपि तिमीले बुझ्छौ, सधैँ जित त कहाँ हुन्छ र। तिमीले कुनै बेला सान्त्वना दिएको पल मैले यतिखेर सम्झिरहेको छु। अनि यो पनि विश्वास गर्नु कि मैले तिमीले भने झैँ नै गरिरहेको छु। हरेक बाबाले सन्तानको लागि के गर्छ, हरेक श्रीमानले आफ्नी श्रीमतीको लागि के गर्छ, अनि हरेक छोरोले आफ्नी आमाको लागि के गर्छ। मैले गर्नुपर्ने त्याग र सङ्घर्ष तिमीले सम्झाएकी थियौ, मैले अझै बिर्सेको छैन जमुना। आज मैले त्यही गरिरहेको छु। त्यसैले मलाई खोज्नु पर्दैन। जीवनको सङ्घर्षमा म मेरो आफ्नो परिवार र समाजलाई जिताएरै छोड्छु भनेर पठाएको यति लामो मेसेज सयौं पटक पढिसकेकी उनकी श्रीमती र उनका बालबच्चाहरू उनकै प्रतीक्षामा बसिरहेका हुन्छन्। बुढी आमाले पनि उनलाई नसम्झेको कुनै दिन हुन्न। चौथो हप्ताको अन्तिमतिर नेट इन्टरनेटमा कोरोना भाइरस नेपाल भित्रिएको समाचार भाइरल हुन्छ। अनेक थरी हल्लालाई समाचार बनाई भाइरल भइरहेका व्यक्ति, पत्रकार र मिडियाहरूप्रति त्यति चासो नराख्ने जमुनाको जब कोरोना भाइरस संक्रमणको शङ्कास्पद एक नेपाली फरार भन्ने शीर्षकको समाचार पढ्छिन्, तब उनको सातो उठ्छ। अहिलेसम्म शङ्कै नगरेको कुरा आफ्नै श्रीमान त होइन। जमुनाको हंसले ठाउँ छोड्छ। लौ न, मेरो श्रीमानलाई के भयो, कहाँ हुनुहुन्छ उहाँ, गुहार गुहार भन्दै जमुनाको बिलौना सुरु हुन्छ। छिमेकी गुहार्छिन्, कोही छिमेकी आउँदैनन्। आफन्त गुहार्छिन्, कोही आफन्त आउँदैनन्। प्रहरी गुहार्छिन्, तुरुन्तै प्रहरीले श्री विज्ञान प्रसाद नेपालीको खोजी कार्य सुरु गर्छ। कोरोना भाइरस संक्रमित व्यक्तिको हुलियासहित खोजी कार्य हुँदै गर्दा जमुनाको मोबाइलमा विज्ञानले पठाएको लामो मेसेजले राम्रो काम गर्छ। प्रहरीहरू शङ्कास्पद स्थानको खोजी गर्दै अन्तत विज्ञान भएको जङ्गल पुग्छन्। तर कोरोना भाइरस संक्रमणको खतराको कारण कोही पनि विज्ञानको नजिक पुग्न सक्दैनन्। नजिक नपुग्दै एकजना प्रहरीलाई लामो लौरोले घचेटे झैँ विज्ञानले ठेलेर पठाउँछ। सबैले यसो हेर्छन्, जीवनको अन्तिम श्वासहरू बडो मुस्किलले फेर्न बाध्य भइरहेको विज्ञान प्रसादको गम्भीर अवस्था। 12 फिट परबाट देखिने शरीरमा हाडछाला बाहेक केही छैन। तिनिक्क पहेँलो पिताम्बरले टाउको बाँधेको छ, कालो मास्कले मुख छोपेको छ। दुब्लाएर ठम्याउन गाह्रो भइरहेको प्रहरीलाई ऊ आफैले म विज्ञान प्रसाद हुँ, मलाई कोरोना लागेको छ, म यसबाट ग्रसित भइसके, मेरो नजिक नआउनुहोस्, म चाहन्छु कि यो रोग मबाट अरू कसैलाई नसरोस्, बिन्ती। निकै कठिन र गाह्रो गरी विज्ञान प्रसादले यति कुरा भनी रोकी रोकी कठिनसँग प्रहरीले उनको श्रीमती जमुनालाई लिन पठाउँछ। केही समयमै उक्त स्थानमा जमुना आइपुग्छिन्। जमुनालाई टाढेबाट देख्ने बित्तिकै विज्ञानको आँसुको धारा छुट्छ। हिक्क हिक्क गर्दै रोएको आवाज सुनेपछि जमुनाले पनि मन थाम्न सक्दिनन्। मुखमा लगाएको मास्क फाल्दै हुर्र विज्ञानलाई अँगाल्न तयार भइरहेको जमुनालाई नजिक रहेको महिला प्रहरीले जोडसँग समाएर सम्हाल्छिन्। जमुना, मेरो अन्तिम इच्छा तिमीलाई देख्नु थियो। ईश्वरले यो पनि पुरा गरिदिए। बाल बच्चा र आमाको चिन्ता मैले लिइनँ जमुना, किनकि तिमी छौ। मलाई विश्वास छ कि तिमीले उनीहरूलाई मेरो अभाव हुन दिन्नौ भन्दै विज्ञान बलपूर्वक बोल्दै थियो। त्यसो नभन्नुहोस् सान्याको बाबा, हामीलाई छोडेर जाने कुरा नगर्नुहोस् भन्दै जमुना डाँको छोडेर रुन थालिन्। प्रहरीहरूले उनलाई परपर सार्दै लग्यो। विज्ञान उता छटपट्टिले आहत भइसकेको थियो। उसलाई श्वास फेर्न गाह्रो भइसकेको थियो। बडो कठिनका साथ आफ्नो श्रीमतीलाई धेरै बोल्न चाहिरहेको थियो, तर समयले उसलाई साथ दिइरहेको थिएन। धेरै पटक प्रहरी मेरो साथी भन्दै सामाजिक काममा हर हमेसा साथ र सहयोग गर्ने विज्ञानलाई आज कसैले पनि एक घुटको पानी पिलाउने परिस्थिति बनेन। जीवनको विदाई घडी सम्झेर लेखेका केही पत्रहरू वरपर अल्पत्र थिए। कसैले पनि टिपेर पढ्ने अवस्था रहेन। त्यो अन्तिम घडीमा जब श्वासले सदाको लागि बिदा मागिरहेको थियो, त्यतिखेर पनि निधारमा हात राखेर नारायण भन्न सिकाउने कोही भएनन्। हे विधाता, यो हविगत संसारमा कतिले बेहोरे होला। सायद यही सोचेर विज्ञानले लामो सुस्केरा लियो र संसारबाट सदाको लागि बिदा भयो। अघिदेखि छटपट्टि भए झैँ चलमलाइरहेको 12 फिटे लामो लौरो पनि प्राणहीन भएको वस्तु जस्तै गरी खस्रक्क भुइँमा बिसियो। लौरोले बिसिएर विज्ञानको मृत्युको सङ्केत गरेसँगै हुत्तेर जमुना चिच्याउँदै विज्ञानको नजिक पुग्न खोज्छिन्। आफ्नो चिच्याहाटले विज्ञानलाई फर्काउन खोज्छिन्। आफ्नो संसारमा प्रलय आए झैँ डाँको छोडेर रुन्छिन् अनि सम्झिन्छिन् विज्ञानले विश्वास गरी जिम्मा लगाएको बाल बच्चा, आमा र अन्य दायित्वहरूलाई, अनि बुझ्छिन् कोरोना भाइरसको खतरनाक सङ्क्रमणको सम्भावनालाई। आफ्नो रुदनलाई कठिनतापूर्वक विश्राम गरी मन बुझाएर बाई बाई सान्याको बाबा भन्दै जमुना घर जान्छिन्।